यो मागम सर किन पैसा आज निकाल्नुभयो यहाँ?
होइन, यो चाहिँ अब भाइहरूलाई अब पैसा नदेखाएको अलिक निकै दिन भयो, अनि यसो खुसी हुन्छ है भनेर अलिकति ल्याइदिएको।
यो ओहो, ए जम्मा कतिजनाले?
ल आउनु आउनु, ल ल जतासुकै।
ल
अब केटा आऊ भन्नु, बलबहादुरै आयो पहिले।
ल
1 2 3 4 6 7
खिचिरहन्छु।
8 होइन, ल
1 2 3 ब्याङ्कमा राख्नु, 5
ब्याङ्क पनि फेरि सार्वजनिक मात्रै छ अहिले त।
6 7 8 5 पारा
8 5 भयो नि त।
8 5 700 ए 200 200 200
के को 700? जाऊ
जाऊ।
यसपालि
अब आऊ, डम्बर एकछिन है।
यसपालि त 8 रुपियाँ मात्रै आएको।
1 2
लामा
डम्बर सरको आयो ल।
8 700 ल
1 2 3 4 5 6 7 8 500
पैसा आधी
2
8 700 गनेर दिनु ल, मिस्टेक न।
होइन, को पैसा गर्ने छ फेरि नचिन्ने मान्छे
हामी ब्याङ्करहरू पो त उहाँ त विदेशमा हामीसँगै हो नि त साथी, उसले रेला गर्छ, हामीसँगै हो साँच्चै।
हो। ल ठिक छ, ठिक छ।
बोलाउन त बाटोमा हामी कलेजदेखि कम्पनी सबै एउटा।
हो ए हो, ए ल ठिक छ। बाउले दिएको ल
ल सन्तोष भाइ,
सन्तोष होइन दाइ पो होला।
हाम्रो सन्तोष भाइ उसको मिस्टेक भएपछि म पर फेरि अर्को किस्तामा गर्छु।
दिनुहोस् ल, तपाईँको नि आयो ल पैसा
1 2
के छ त, थुप्रो भएको छ।
है,
3 4 5 6 7 8 500
पैसा आयो। कति आयो?
भरे यसो गरेर ललिपप खाने।
ए 8 500।
2
8500 हाफ आएको छ।
8500।
गणेश राई
भगवान आउनुभएछ ल, गणेश भगवान।
हिमालमा त्यो
बाघै बाघ।
पस खाली खाली भएको थियो, भरिगयो फेरि। पस खाली खाली भएको थियो, भरिगयो।
दाइ, अब यसको कहाँ कहाँ लाउने अरू?
पवित्रै भयो नि त।
धन्यवाद।
अमर तामाङ,
अमर तामाङ,
ढाक्का टोपी ढल्काउँदैमा त्यत्तिकै भाँडा मच्छ।
तपाईँ खाना पकाउने?
हजुर।
आहा, मिठो मिठो खाना पकाएर खुवाउने हाम्रो डेरी पो रहेछ त।
हाम्रो डेडी।
खेलमान राई।
कान्छा कता हो? ए बाउ हलो जोत्दैछ र अहिले भाइ पालो दिँदैछ र।
खेलमान खेलमान।
ए हो, ए त्यही त म अस्तिको दिनदेखि नयाँ भाइ देख्दैछु, को आएछ भन्छु।
पानी परेकोले।
त्यो मुख धोएको बेला मात्रै अलिक नयाँ हुन्छ, नत्र पुरानै हुन्छ।
दर्शकबिन, यो धरान जाँदैछ पानी। यहाँनिर कोकाहादेखि आउँदै गरेको पाइप दोस्रो यहाँ जोडिएको छैन, जोड्ने काम हुँदैछ। र यो भिड छ, यति धेरै ठुलो भिड छ। भिडको टुप्पीमा छु म, यतातिर पनि यस्तो भिड छ, यो भिडको टुप्पोमा छु म। र यसरी यो भिडदेखि यसरी यसरी पाइप गएको छ, यो पारी यसरी हुँदै पारी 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 हुँदै यसरी यसरी हुँदै जान्छ। कोकाहादेखि आइरहेको छ, यो पारी देखिएको छ, यो जङ्गल पारी पारी पारीबाट आइरहेको छ। यसरी यो पारी जति पनि देखिएको छ, यो डाँडा पारीको डाँडा, यो भित्रको यो डाँडा त्यहाँदेखि आइरहेको छ पानी। कोकाहाको खानेपानी पाइप यसरी जोड्दै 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 यहाँ आइपुगेको छ। यो दोस्रो कोकाहाको खानेपानी, यो दोस्रो भने मुनिदेखि अर्को छ, पहिलो र दोस्रो यहाँनिर छ। यो पहिलो दोस्रो यो यहाँनिर जोडेको छैन, यो पाइप र यो पाइप जोडिन्छ, जोड्नु बाँकी छ। यो तल्लो चाहिँ जाँदैछ उतातिर, भनेपछि यो यतातिर धरानतर्फ गइरहेको छ। हेर्नुहोस्, धरानतर्फ गइरहेको छ। यो जति पनि यहाँ पाइपहरू तानिएको छ, यो श्रमदाताहरूले तानेको पानी पाइप हो। र यसरी हजारौँ सयौँको श्रमदाताहरूले तानेको यो खानेपानी पाइप यसरी काम भएको छ र धरानतिर खानेपानी लानको लागि सबैजना जुटेर यसरी काम भएको छ र भइरहेको छ। र अब चाँडै नै धरानमा यो खानेपानी दोस्रो भाग टु चाँडै नै पुग्नेछ भन्ने लागेको छ। अब धेरै छैन, 17-18 किलोमिटर छ जस्तो लाग्छ मलाई अनुमानित है, भन्न सकेन। त्यसको सेरोफेरो हुनसक्छ, अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ। र टुचन बाँध्ने काम र यो पाइप जोड्ने काम हुँदैछ। यो पाइप बिछाउने निकै परसम्म पुगिसकेको छ भने यो जोड्ने काम चाहिँ भइरहेको छ। यहाँनिर यो तारेभिरभन्दा पारिपट्टिलाई चाहिँ तारेभिर भन्छ। म वारीपट्टि आएको छु र यो वारीपट्टिबाट म आज तपाईँहरूमाझ देखाउनको लागि आएको छु। धरानतर्फ यसरी गइरहेको छ, पाइप जोड्दै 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 गइरहेको छ। र क्याम्पेन पनि सरेको छ, आज डेरा सरेको छ। आज निकै परबाट आज तेह्रौँ स्थान पार गर्दै यहाँ टुचनमा काम गर्ने साथीहरू यहाँ आइपुग्नु भएको छ। हेरौँ उहाँहरूको काम कार्यहरू के कस्तो भइरहेको छ।
ओहो र दाजु
गाउँमा जानुपर्छ भन्दा पनि केटाहरू बेलुका जाँदाखेरि पावर ब्याङ्क दिएर पठायो, बिहान आउँदाखेरि चार्ज गर्यो।
के अरे पावर ब्याङ्क लिएर आयो होइन?
हजुर
ओहो दाजु तपाईँहरूले काम गरिरहनु भएको छ होइन, पानी सँगसँगै ल्याउँदै हुनुहुँदो रहेछ।
हजुर, सँगसँगै पानी।
के छ त पानीको अवस्था अहिले? तपाईँहरूले सोचे जस्तो होइन आएको छ कि छैन? मेयर साहबहरूले सोचे जस्तो पानीहरू भने जस्तो झार्नु सक्नु भएको छ कि छैन?
अब अहिले यो पानीको मुहान पहिलाभन्दा 30 मिटर जस्तो अझै माथि बढाएको हो। अनि त्यो हेर्दाखेरि अहिले पहिला जति हामीले पानी झारेको थियौँ कोका वानमा, त्यो पानीको मात्रा हेरेर यो पानीको मात्रा हेर्दाखेरि चित्त बुझ्दो नै छ, चित्त बुझ्दो नै छ।
चित्त बुझ्दछ।
अब किनभने पहिला पाइपभरि पानी फ्याला फ्याला आएको भए पो यसपालि आएन भन्नु, पहिला पनि यत्रो नै आएको थियो, अहिले योभन्दा पहिलाको भन्दा त अलिकति राम्रै छ कि भन्ने देखिरहेछ। पानीहरू
भनेपछि यो यसको मुहान फर्स्ट कोकाको भन्दा सेकेन्ड कोकाको चाहिँ अलिक मुहान हाइटमा आउनु भएको कारण।
हाइटमा लगेको छ, माथि मुहानै अलिकति हाइटमा छ, त्यही भएर अलिकति यसमा चाहिँ पानी पहिलाको हेरी त अलिकति राम्रै छ जस्तो देख्छु।
ओ हजुर,
ठाउँ ठाउँमा हामीले के अरे पानी वास आउट गरिराखेको हुन्छ, त्यसमा हेर्दाखेरि।
धरानवासी हुनुहुन्छ दाजु। धरानमा खानेपानीको समस्याको कारणले गर्दाखेरि थुप्रै वाद विवादहरू आन्दोलनहरू पनि भएका छन् होइन?
हजुर,
अहिले के छ धरानमा खानेपानीको समस्या? सुक्खा मौसम सुरु भइसकेको छ।
अहिले अब त्यो भन्नेहरूले के के भन्छन्, तर पहिला हेरी पानीको समस्याको चाहिँ अलिकति केही मात्रामा समाधान भएकै छ। ठाउँ ठाउँबाट भएको नभएको पानीहरू जोडाएर उठाएर लगेर धरान सहरलाई थुपारिदिएकै छ त्यो पानी। त्यो बाढी चुली खानु नजाने हो बा के हो, अब कतै लिक छ के छ कसो छ, नत्र भने पानीको मात्रा पहिलाको हेरी केही मात्रामा त थप भएकै छ नि त अहिले हाम्रो मेयर साहब आइकन
मेयर साहब आइकन पानीको मात्राहरू स्रोतहरू थपिएको कारणले गर्दाखेरि त्यति समस्या छैन।
थपिएको। त्यति समस्या नहोला, तर केही मात्रामा त समस्या हुन्छ नि। अब काहीँ न काहीँ त त्यो पानी त पूर्ति त पुरा गर्नु त अब हाम्रो कोशीको योजना नै गएर मात्रै हुन्छ होला होइन।
दीर्घकालीन त कोसीकै चाहियो होइन?
त्यही पनि पहिलाको हेरी त केही मात्रामा धेरै मुहानहरू थपिएको छ, पानीको स्रोतहरू थपिएको छ थोरै मात्रामा भए पनि।
त्यही त, पहिला तपाईँ त धरानै त त्यो पनि धरान 13 तपाईँहरूको यो जलधार क्षेत्रतिरै तपाईँ बसोबास गर्नुहुन्छ। पहिला चाहिँ कुन कुन कतिवटा स्रोतबाट चाहिँ लिनुभएको थियो र अहिले पछाडि थपिएको स्रोतहरू चाहिँ के के छ, नाम भनिदिनु न, कुन कुन ठाउँबाट स्रोत थपिएको छ?
अहिले एउटा यता के अरे नयाँ थप भनेको हाम्रो के अरे सर्दु खर्दु मुनि निशानेबाट थपिएको, जुन अहिले के अरे 1 इन्ची हाफ इन्ची 2 इन्ची गर्दै पानी भेला पारेर जुन 10 इन्ची पाइपमा पठाएको छौँ। जति पनि मेन मेन मुहानमा त पहिला उठाएको त्यो के अरे छँदै नै छ, पहिलाको मुहान नै कायम छँदैछ। त्यसपछिबाट लिकेज भएर झरेको पानीहरू हिउँदोमा खेरै नजाने गरी हामीले उठाएको छौँ क्या अहिले।
ए खोला खोला सबै खोलै पछि।
खोलै पछि तपाईँले आरा धरान पछाडिपट्टि हेर्नु, त्यहाँदेखि पुलकै छेउमा हेर्नु, त्यहाँदेखि अझै तल गएर हेर्नु, त्यो उठाउँदै के अरे पुरै पाइपमा हालेको छौँ क्या त्यो पानीहरू
ए सबै पाइपमा हालेर ट्याङ्की कुन कुन ट्याङ्कीमा कलेक्सन गर्नुहुन्छ?
कलेक्सन गरेर। यिनीहरू कुनै खानेपानी अफिसमा आउँछ, खानेपानी अफिसमा अनि स्वास्तिका चोकमा त्यहाँनिर जान्छ।
हजुर। ए
धन्यवाद ट्याङ्की,
धन्यवाद ट्याङ्कीमा जाँदैन।
धन्यवाद ट्याङ्की त।
श्रमदान ट्याङ्की, श्रमदान ट्याङ्की।
हजुर, श्रमदान ट्याङ्की निशानेको त्यहाँनिर कलेक्सन हुन्छ, त्यहाँबाट कुनै त डाइरेक्ट खानेपानी अफिसमा जान्छ।
खोला खोल्सीको पानीहरू त सबै समेटिएको छ होइन, अब बाँकी त केही छैन नि होइन।
समेटेको छ, कहीँ कहीँ केही छैन।
अब यो कोकाको दोस्रो पुगेपछि त अझ केही बेटर चाहिँ होला, राम्रो होला धरान जनतालाई।
अब पहिलाकोले पनि केही मात्रामा राहत गरिरहेछ त्यो 17को 11 17मा त्यो तलतिर तलतिर।
सुधार त धेरै नै भएको छ।
अब फेरि प्लस यो पनि गएर त्यहीँसम्म मात्रै पुगेर माथिको पानीहरू त्यो ठाउँमा बाँडिदिनु परेन भने त माथिको मान्छेलाई त त्यहाँको पानीले इनफै पुग्छ नि त। यहाँको पानीले तल्लो भेगलाई पुग्यो भने फेरि यो पानीहरू भनेको एकचोटिको मेहनत हो, के अरे एकचोटि पानी पुगिसकेपछि 24 घन्टा त के अरे उयो गर्नु परेन, बिजुली खपत गर्नु परेन, चौकीदार लाउनु परेन। बिग्रियो भने कहाँ बिग्रियो खोज्यो, बनायो, मेन्टेनेन्स गर्यो।
तपाईँ त सुरुवातकालदेखि हुनुहुन्छ, अब यो कहिलेतिर झर्ला धरानमा दोस्रो भाग?
खै हेर्दै जाउँ, अब हाम्रो चाहिँ अनुमान 1.5 महिना जस्तो अझै लाग्छ होला, हाम्रो यही टिम मात्रै भयो भने त। पछाडि फाइनल फिनिसिङमा 1.5 महिना जस्तो लाग्छ होला अझै।
1.5 महिना लाग्छ अझै।
टोली थप्यो भने छिटै सकिन्छ।
टोली थप्यो भने त आधी आधी बाटोमा कम्प्लिट गर्दै गइसकेको हुन्छ। हामी गएर 2-4 दिनमा यहाँ पारी पुग्छौँ, पारी अरूले कम्प्लिट गरेर अगाडि बढिसक्यो भने हामी एकैचोटि उता हाम फालेर उता धरान साइडमा पुग्यो।
कति छ अब टुचन? लगभग लगभग टुचन लाउनु पर्ने ठाउँहरू
त्यो चलाउनु पर्ने खतरा खतरा ठाउँ त अब आउँदैछ, अब आउँदैछ।
अब आउँदैछ।
अब एउटा यही बगुवामा छ, एउटा त पटनालीमा छ, त्यसको बाद त अनि फेरि हाम्रो अलिकति मेलो छिटो फुट्ने मेलो चाहिँ आउँदैछ अब।
तारेभिरको पनि त निकै खतरा नि होइन?
यो खतरा हो, यहाँ पनि खतरै भन्नुपर्छ। यो बागखोला पनि,
बाघखोला ओह्रालो खालको छ होइन?
यो बाघखोलामा पनि छ।
यो बागखोलाको त्यो ओह्रालो खालकोलाई होइन, हामी चाहिँ पहिला फर्स्ट टुचन चाहिँ हाम्रो वारिपारी नै हानेको नै हो। अनि दोस्रोचोटि यो पाइप डढ्यो, पाइप डढेपछि पाइप सुल्क्यो, पाइप सुल्केपछि टुचनै चुट्टाएर तल झरेको थियो। अनि झरेपछि अनि इमर्जेन्सी हामीले पानी चालु गर्नुलाई चाहिँ मुनिबाट नै तयारी पारिदिएको थियो।
ए ए अब
तत्कालै के अरे माथि माथि नै हामीले कुदाइराख्नुलाई समय नभएर पानी डिस्टर्ब हुने भयो नि त।
हजुर भनेपछि दाजु यसपालिको सेकेन्ड टुचन चाहिँ सिधै आउँछ कि त्यसरी?
सिधै माथिबाटै हाल्ने भन्दैछ, माथिबाटै।
ए माथिबाटै हालिन्छ।
यहाँ पनि ठुलै हुन्छ। अब एउटा यही ठुलो छ बागखोला, त्यसपछिबाट एउटा यो बागखोला, अनि त्यसपछि बगुवा, त्यसपछिबाट पटनाली, त्यहाँबाट चाहिँ छैन भन्नु मसिनो मसिनो छ त्यहाँबाट
त्यसपछि चाहिँ धरान पुगिहाल्छ होइन?
पुग्थ्यो।
पकुवामा ए तर सर्दु के अरे तर के भन्छ त्यो हाम्रो पानी झर्ने ठाउँमा?
विष्णु चोक,
होइन होइन, त्यो मेसाबले नुहाउने ठाउँ चाहिँ पकुवा
मङ्गलबारे।
सर्दो खोला, सर्दो खोला
सर्दु खोला, त्यहाँ पनि लामो टुचन छ नि त।
त्यहाँ पनि लामै छ, तर त्यहाँनिर बिच बिचमा टेकुवा दिएको छ, त्यो के अरे पोल गाडेको छ नि खोलाको बिचमा, खोलाको बिचमा।
ए
त्यहाँ त वारपार लाग्यो भने त्यहाँ पनि लामै बन्थ्यो। साबुन फ्याक्ट्रीको छेउमा पनि लामै छ।
लामै छ होइन? ए र अब चाहिँ अब 1-1.5 महिना अझै लाग्ने रहेछ नि दाजु।
1-1.5 महिना लाग्छ होला।
हजुर
कामको अब मेन मेन अप्ठ्यारो अप्ठ्यारो ठाउँ चाहिँ सकियो। अब मेन अब के अरे अलिकति समय खाने भनेको त्यो बगुवाको टुचनले खाला।
ल हुन्छ दाजु, हुन्छ।
हस्।
हुन्छ, हस्, thank you दाजु, हस्। ल रातिजना सबैजना यहाँ
एकछिनको लागि पर्समा आँटेन पैसा दिएर।
ल घर बन्ने दल छ, घर बन्दैछ, अर्ग्यानिक घर, घर बन्दैछ है त, यसरी बन्दैछ है त।
हरि होइन, रातो पल्टाउन माथि, रातोपट्टि बनाउनु न, रातोपट्टि टाढोबाट देखिन्छ क्या होइन? रातोपट्टि बनाएको टाढोबाट देखिन्थ्यो नि।
ल है नयाँ घर बन्दैछ, हेर्दा हेर्दै घर बन्यो है, हेर्दा हेर्दै घर बन्नु। ओहो कहाँ कहाँ हिँड्नुभयो तपाईँहरू? कहाँ हिँड्नुभयो तपाईँहरू?
हामी बान्द्रे चौरी।
ओहो ल पाइपको लागि हो, पाइप लिनुलाई।
हजुर हजुर,
ल
15-20 मिनट हो, हिँडेर जाऊ, तान्नुपर्छ हौ।
ओहो ल हाम्रा युवाहरू दाजुभाइहरू लागि पाइप लिनको लागि यहाँ पाइप अपुरो छ। यो टुचनको लागि पानी टुचनको लागि पाइप अपुरो भएको हुनाले उहाँहरू निकै माथिसम्म पुगेर पाइप ल्याउनु हुनेछ।
टुचन सेनाहरू लागे, टुचन सेनाहरू पाइप लिनको लागि सबैजना जाँदै हुनुहुन्छ। पैसा बोकेर हिँड्नुभयो त?
हजुर, यो हाम्रो तिर्नुपर्ने छ साथीहरूसँग उठाएर।
ऋण।
हजुर, त्यही अनि उठाउँदै
कहाँ जाँदै हुनुहुन्छ आज?
अब यो बान्द्रे चौरी पाइप।
पाइप लिनको लागि टुचनमा पुगेन अथवा के को लागि?
हजुर हजुर, अस्ति यहाँ पर तारेभिरमा पुगेको थिएन, अनि यहाँको पाइप तानेर पारी लगेर हामीले हालेको थियौँ। अनि त्यो ग्यापमा अनि यहाँ टुचनमा पनि थोरै पुग्दैन होला भन्ने कुरा भयो।
ए कतिवटा जति?
पाइप चाहिँ खै 10-15 पिस हालेको होला।
10-15 पिस ल्याउनु पर्ने अब, त्यति ल्याएपछि पुग्छ।
हजुर, पुग्छ होला।
टुचनमा चाहिँ के छ आज? टुचन बाँध्नुहुन्छ बाँध्नुहुन्न आज? समय पुग्छ पुग्दैन?
बाँधिँदैन, अब भोलि जोड्दै आइन्छ, टुचन आइपुगिन्छ होला। अनि बिहान आइपुग्यो भने दिउँसो टुचन लाइन्छ। अनि पर्सि
भनेपछि भोलि बेलुकासम्ममा यहाँको टुचन काम सकिन्छ?
टुचनको काम चाहिँ भन्नु सकिँदैन, तर हाल्नु चाहिँ हालिन्छ।
यो नयाँ बस्ती आज सर्नु भएको छ यो ठाउँमा, कति दिनसम्म रहनुहुन्छ यहाँ?
हजुर, यहाँ धेरै दिन रहँदैन होला, त्यो 3-4 दिन हो यहाँ।
3-4 दिन।
हजुर, त्यसपछि कटरे पल्लो पाटोतिर सर्यो।
ए हे
3-4 दिन।
अनि खाना खान पनि टाढो पर्छ क्या यता गएपछि, अनि सर्छौँ हामी।
ए हे ल हुन्छ, ठिक छ है त।
हुन्छ हुन्छ।
हस् हस्।
पछिल्लो खेपमा हजुरहरूले के कसरी पाइपहरूलाई म्यानेज गरिरहनु भएको छ हजुर?
अब यस्तो छ, अब हाम्रो पाइप म्यानेज भन्नाले पनि पाइपहरू त अब हाम्रो ल्याउने अरू नै अब निकायहरू हुनुहुन्छ। म चाहिँ विशेष गरी त्यो पाइपलाइनहरूलाई रुटदेखि लिएर चाहिँ भने कहाँ कहाँबाट कति कति पाइप कहाँबाट लाने भन्नेदेखि ल्याएर अनि हाम्रो फिनिसिङ टोलीलाई ह्यान्डलिङदेखि ल्याएर त्यहाँका समस्याहरू सबै हेर्ने काम, साथै चाहिँ हाम्रो रुटहरू बनाउनेमा खर्ने टोली त्यो पनि हेर्नुपर्छ। अनि पाइपहरू ट्रकबाट झर्छन्, ती झरेका पाइपहरूलाई कुन कुन ठाउँमा कति कति कहाँ राख्ने भन्ने र त्यो गाँठ्ने टोली पनि हेर्नुपर्छ। त्यसले गर्दा ओभरअल चाहिँ यो मेरो जिम्मेवारी धेरै छ। लगायतका अघि भनिहाल्नुभयो अफिसका कामहरू र कारबाहीहरू पनि छुट्टै छन् र त्यसमा म अहोरात्र खटेर आफैले चाहिँ एक किसिमको च्यालेन्ज लिएर आफैसँग कम्पिटिसन गरेको अवस्था छ जस्तो लाग्छ है।
अनि हजुरले जस्तै तपाईँको अफिसको काम पनि भए, जस्तै कि जङ्गलहरूमा पाइप तान्नेहरूलाई रेखदेखदेखि लिएर हरेक व्यवस्थापनहरू गर्नुपर्ने तपाईँमा एउटा परिस्थिति र बाध्यता आइपरेको छ, हजुरले कसरी म्यानेज गरिरहनु भएको छ?
त्यो त यस्तो छ, अब एउटा मनभित्रैबाट लागि परेपछि यो डाँडाहरू दिनमा 3-4 पटक उकालो ओह्रालो पनि गरिन्छ र बजार पनि भ्याइन्छ, अफिस पनि भ्याइन्छ, यता पनि भ्याइन्छ, नो डाउट होइन। गरिराखेको छ, त्यो व्यवस्थापन भइहाल्छ। अब मनमा त्यो इच्छा शक्ति भएन भने चाहिँ एकपटक यहाँ डाँडामा आउनुमा पनि हम्मे हम्मे हुन्छ, त्यो पनि पुरा हुन सक्दैन। त्यसले गर्दाखेरि व्यवस्थापन त गर्ने बेला भइ नै हाल्छ।
जस्तै हजुर यो यहाँ आज चाहिँ तपाईँ बिहानै आउनुभयो होइन, आज विशेष गरी के के कामहरू भए?
आज चाहिँ हाम्रो के छ भन्दाखेरि अब यो हाम्रो तारेभिरको एउटा टुचन, खतरनाक टुचन मध्येभित्रको त्यो पनि एक हुन आउँछ र त्यहाँनिरको कामहरू सकिसके पछाडि अब रुट हाम्रो टाढो हुने भएको हुनाले चाहिँ आज यो जलुकेमा हामी सर्ने कुरा भयो। बिहान पाइपकै कामहरू पर भयो भने अहिले यहाँनिर चाहिँ सर्ने काम भइरहेको छ र भाइहरू तपाईँले देखिहाल्नुभयो, फेरि पर काम गर्न गइसक्नु भएको छ। र चाहिँ अब आज यस्तै यहाँ सर्ने, यहाँ सरेर चाहिँ अब यहाँदेखि पारीसम्म भ्याउने र उहाँ गाउँसम्म भ्याउने गरी चाहिँ यो एउटा ठाउँ राखिएको। अब ठाउँ हेर्दाखेरि बस्न योग्य ठाउँ पनि हुन पऱ्यो होइन, त्यहाँको वातावरण राम्रो हुनु पऱ्यो, अलिकति सेवा सुविधाहरू भएको ठाउँ, मतलब भन्नाले दाउराहरूको सुविधा, बस्ने ठाउँको सुविधा, अब आँधीहुरी आइहालेको खण्डमा कतातिर भाग्ने लुक्ने भन्ने खालकाहरू पनि हेरेर पनि त्यो लोकेसन छनौट गर्ने कुरा हुन्छ।
हजुर,
र त्यसै गरी चाहिँ भनेको अब यो भइरहेको छ। आजको चाहिँ यस्तै रह्यो दिन।
आजको दिन यस्तै रह्यो।
माकुमजी, एउटा क्वेसन, तपाईँ लामो समयसम्म चाहिँ विदेशमा पनि तपाईँले काम गर्नुभयो, अनुभव लिनुभयो होइन, अहिले नेपालमा पनि तपाईँ चाहिँ एक्सपिरियन्स बटुलिरहनु भएको छ। What is the contrast between Nepal and foreign country, के भनिदिनुहुन्छ कि?
अब त्यो चाहिँ अब के अरे नेपाल र फरेन कन्ट्रीको बिचमा चाहिँ त्यो भिन्नता भन्ने कुरो त टेक्निकल्ली थुप्रै कुराहरू छन् होइन। एउटा चाहिँ संरचनादेखि लिएर त्यहाँको चाहिँ जुन चाहिँ अब भनौँ न इक्विपमेन्टहरूदेखि छन् नै, तर त्यो हुँदाहुँदै पनि गर्न खोज्नुपर्ने एउटा प्रक्रिया र माध्यम चाहिँ सबै नै त्यही हो, एज अ होल ह्युमानिटीका लागि चाहिँ हुने नै हो। र चाहिँ अब यहाँनिर विदेशको हकमा भन्नुपर्दाखेरि विदेश जाने रहर कसैले पनि हुँदैन, तर त्यो हाम्रो देशको परिस्थितिले गर्दा निम्ताएको एउटा बाध्यकारी अवस्था हो होइन। त्यो सायदै त्यो परिस्थिति नगुजार्ने नेपालीहरू छैनन् पनि होला जस्तो लाग्छ। त्यो पर्टिकुलर व्यक्ति नभए पनि त्यो घरको कुनै न कुनै सदस्य हुन्छन् होइन, त्यो एउटा त्यो भयो र त्यहाँ सङ्घर्ष गरियो र पछि भनेको चाहिँ यहाँ आएर अब यो देशमा पनि केही गर्नुपर्छ भन्ने तरिकाले त्यो एउटा हुटुटी र एउटा चाहिँ असल जनप्रतिनिधिको चाहिँ उदय भए पश्चात र उहाँको मिसन र भिजनलाई एउटा अङ्गीकार गरेर म पनि केही समय चाहिँ अब भएको समयलाई मेरो पोटेन्सियललाई म पनि यहाँ सदुपयोग गरौँ भन्ने भावनाले नै चाहिँ यहाँ अहिले हामी चाहिँ म चाहिँ स्पेसल यहाँनिर चाहिँ लागि परेको छु। र एकदम व्यस्त छ अहिले समय होइन, धरान नै व्यस्त छ। र यो व्यस्तताको अवस्थामा चाहिँ भनेको आफू पनि त्यसको एज अ टिम मेम्बर होइन काम गर्न पाउँदा साँच्चै नै अब खुसी लाग्छ मलाई चाहिँ।
यहाँलाई के भन्न चाहेँ भने जस्तै अब यो शनिबार फेरि पनि पाइपहरू तान्ने काम हुन्छ श्रमदान मार्फत होइन, त्यसको लागि यी पाइपहरू चाहिँ व्यवस्थापन के कसरी भइरहेको छ अहिले?
हजुर हजुर, यस्तो छ। अब अहिले बोर्डबाट पनि खरिद केही हदसम्म भएकै हो र अहिले चाहिँ पछिल्लो समयमा केही टेन्डरहरू गरिएको छ, त्यसको प्रक्रियाहरू भएको हुनाले चाहिँ अहिले अब अभियानको माध्यमद्वारा झरि नै रहेको छ पाइपहरू। र शनिबारको लागि पनि हाम्रो अब शनिबारको मेलोमा चाहिँ हाम्रो दुई खालको पाइपहरू लाग्नेछन्, जहाँ चाहिँ भनेको PN10 र PN16 को काम हुनेछ, जसमा PN10 एक ट्रक झरेर त्यसको त्यो जोड्ने कामहरू सकिएको छ भने अहिले भर्खरै सायद झऱ्यो होला PN16 पनि एक ट्रक, त्यसको पनि जोड्ने काम तुरन्त हुन्छ।
हजुर हजुर
र सम्भवतः फेरि PN10 एक ट्रक झऱ्यो भने आउने श्रमबारको लागि चाहिँ श्रमदाताहरूलाई, पौरखी श्रमदाताहरू होइन, अनि काम गर्नको लागि ठुलो हुटुटी लिएर अगाडि बढेका श्रमदाताहरूलाई काम पुग्छ भन्ने लागिरहेछ।
हजुर। ठ्याक्कै हजुरले भन्नुभयो नि, दर्शक महानुभावहरूले पनि यो विषयमा उहाँमा पनि एउटा कौतूहलता जाग्न सक्छ। हजुरले PN10 र PN16 भनेर कुरा गर्नुभयो, ठ्याक्कै यसको चाहिँ भिन्नता के होला हजुर?
यो चाहिँ यस्तो छ, अब नर्मली चाहिँ भनेको यसको यो थिकनेस भनौँ होइन, अथवा त्यसको एउटा मापदण्ड अनुसार बनाइएको हुन्छ। जस्तै अब यो चाहिँ अब भनौँ न यो पाइपको थिकनेस अलिकति अब 140 कै हुन्छ हुनु चाहिँ होइन, त्यसको गोलाइ चाहिँ। यद्यपि पनि यो HDP हो, जसमा नर्मली भाषामा हामीले बुझ्नुपर्दा PN10 ठिक्कको पातलो, ठिक्कको बाक्लो, PN16 चाहिँ निकै बाक्लो होइन।
हजुर
अनि अब त्यो निकै बाक्लो हो, अब त्यो बाक्लो चाहिँ किन भन्ने सन्दर्भमा नर्मली बुझ्नुपर्दा चाहिँ जब हाम्रो अलिकति गहिरो ठाउँहरू आउँछ, माथि माथिबाट कटाउन सकेन भने अलिकति गहिरो झार्नुपर्ने ठाउँमा चाहिँ थिकनेस अलिकति के अरे नर्मल ठाउँमा लागेको जस्तै लाग्यो भने ओभर प्रेसराइजको कारणले गर्दा पड्किन्छ कि भन्ने त्यो एउटा मापदण्डको आधारमा चाहिँ बाक्लो लगाइन्छ, जहाँ कि पानीको प्रेसर आउँदा पनि त्यो नपड्कियोस् भन्नको लागि चाहिँ 16 भनेको मतलब अब 10को ठिक भयो भने 20को डबल हुने भयो, 16 भनेको चाहिँ 0.4 लेसको हो भनौँ न, अथवा 10 भन्दा चाहिँ बढी अर्को 6 बढी भनौँ त्यसरी।
हजुर हजुर
अब यो पानी कहिलेसम्ममा झर्छ होला धरान?
यस्तो छ सर, अब यो हाम्रो अझै पनि अब के भनौँ न 14-15 मिटर, ए सरी 14-15 किलोमिटर बाँकी छ।
किलोमिटर?
अब यसलाई चाहिँ हामीले अब
14-15 किलोमिटर त्यति नजिक आइसक्यौँ हामी।
आइसक्यो नि सर आमामा, अनि यो यस्तो यस्तो अनि काट्दै गइसकेको अवस्था छ होइन। हाम्रो यो फिनिसिङ पो यहाँ छ त होइन, हाम्रो पाइप त धेरै पर छ नि त होइन, धेरै पर छ।
पुग्नु लाग्यो।
त्यसले गर्दा अब यो सायद त्यति पनि छैन होला मेरो विचारमा, हाम्रो निकै नै सकिसकेको छ।
होइन, फिनिसिङ चाहिँ लगभग 14-15 किलोमिटर
तर होइन ओ पाइपलाइनको चाहिँ पाइप बिछाउन चाहिँ त्यति बाँकी होला।
पाइपलाइन चाहिँ।
फिनिसिङ हाम्रो लगभग लगभग अब 24-25 किलोमिटर सकिँदै होला अनुमानित। तर पनि हाम्रो काम निरन्तर भइरहेको छ। अब के अरे श्रमदाताहरूले बोक्नको लागि चाहिँ इनफ पाइप हामीसँग भयो भनेदेखि चाहिँ श्रमदाताहरूले त बिहानदेखि कोही त बेलुकैसम्म नै बोक्ने तान्ने त्यस्तो महसुस हुनुहुन्छ होइन, जसमा रगत होइन पसिना चाहिँ बगाउनु पर्छ है भन्ने एउटा त्यो स्कुलिङ भएको श्रमदाता हुनुहुन्छ। तान्ने हो भनेदेखि त हाम्रो छिटै पुग्छ। अब त्यसको लागि हामीले चाहिँ प्रयास गरिरहेका छौँ, हेरौँ चाँडै हुन्छ।
अघि पैसा बाँड्दै हुनुहुन्थ्यो होइन, त्यो के हो कसो हो त्यो सबै जानकारी गराउनु।
हजुर, यो चाहिँ यस्तो छ, हाम्रो पोहोर चाहिँ धेरैभन्दा धेरै चाहिँ हाम्रो के अरे अभियानको तर्फबाट चाहिँ कामदारहरूलाई लगाइएको थियो र बोर्डबाट ऊ थियो। र अहिले पनि अब भनौँ न त्यो उहाँहरूको स्यालेरीको हिसाबमा एउटा लेबरको मापदण्ड अनुसार बोर्डबाट उपलब्ध भइरहेको छ भने अब भाइहरू त जङ्गलमा यस्तो कष्टकर ठाउँमा बस्नु भएको छ होइन, बिहानदेखि बेलुकीसम्म कहिलेकाहीँ आँधी हुरी पनि सहनुपर्छ।
बिहानदेखि बेलुकीसम्म काम गरेको गरेकै, जङ्गलको बास, जङ्गलको बास।
त्यसले गर्दा उहाँ बजारतिर अफिसतिर 10 to 5 आनन्दले काम गर्नलाई भने सेम, र यस्तो विकराल अवस्थाहरूमा जोखिमपूर्ण भिरहरू थिचोल्नुपर्ने, जोखिमपूर्ण कामहरू गर्नुपर्ने, यत्रो ठुलो मेसिन बोकेर चाहिँ तपाईँको रुख रुखै भिरभिरै हिँड्नुपर्ने, यस्ता खालको अवस्थाहरूमा त्यही पनि बिहानदेखि साँझसम्म आवश्यकता पर्दा गर्नुपर्नेमा त अलिकति उहाँहरूलाई त नोक्सान भएको देखिन्छ होइन। त्यस हिसाबले चाहिँ अभियानको माध्यमद्वारा पनि उहाँहरूलाई दिइराखेको छ।
खानु त पर्यो नि त होइन, खानु त पर्यो।
र त्यही अन्तर्गत चाहिँ अब अस्ति माघ महिनाको उहाँहरूलाई पेमेन्ट गरेर भाइहरू ह्याप्पी ह्याप्पी हुनुभएको छ।
ए हजुर, हजुरहरूले माघ महिनाको पेमेन्ट गर्नुभयो र उहाँहरू पनि खुसी हुनुभयो।
हजुर,
तपाईँ आफै पनि उहाँहरूलाई कामको लागि चाहिँ मोबिलाइजेसन गरिरहनु भएको छ होइन।
हजुर,
त्यसमा पनि उहाँहरूले चाहिँ जति ह्याप्पी हुनुहुन्छ तपाईँ पनि त्यति नै ह्याप्पी हुनुहुन्छ।
हो, अब किन भन्दा नि हाम्रो त मैले अघि भनिहालेँ यति धेरै कष्टकर ठाउँमा बसेर चाहिँ काम गरिराख्नु भएको छ, उहाँहरूलाई एउटा मोटिभेसन होस् भन्नका लागि पनि उहाँहरूलाई अलिकति मोटिभेसन हुनुभयो भनेदेखि हामीले मेहनत गरेको अनुसार चाहिँ हामीलाई जहाँबाट भए पनि हेर्नु भएको छ भन्दाखेरि उहाँहरूले काममा पनि त तीव्रता गर्नुहुन्छ होइन। अब यत्रो दुःख गरेर अनि भरे आफ्नो जहान छोराछोरीलाई यसो चाहिँ हातमुख जोड्ने कामै भएन भने जोखिमपूर्ण कामहरू कसरी गर्न सकिन्छ र होइन।
हजुर हजुर
त्यो पनि हो। त्यसै हेरौँ, हुन त अब उहाँहरूलाई दुःख गर्ने अनुसारको त्यो धेरै त दिन अलिकति अब नसकेको पनि होला होइन, तर पनि उहाँहरू चाहिँ एउटा यो पेसामुखी भन्दा पनि एउटा सेवामुखी, आफू पनि परिवार पनि बाँचौँ र यो अभियानलाई पनि चाहिँ एउटा उत्कर्षमा पुऱ्याउँ अथवा धरानमा चाहिँ यो के अरे पार्ट टूलाई पनि
हजुर हजुर हजुर।
काकाकोलबाट।
पार्ट वानलाई जस्तै मजाले पुऱ्याएर पानीको अभावमा अलिकति केही भए पनि सपोर्ट गर्न सकिन्छ कि भन्ने तरिकाको सबैको सोच छ र उहाँहरूले योगदान दिइराख्नु भएको छ, अहोरात्र गरिराख्नु भएको छ।
हजुरले चाहिँ अहिलेसम्म हामीलाई जुन हिसाबले एउटा महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, विशेष यहाँलाई हामी धन्यवाद दिन्छौँ। र यहाँलाई जाँदा जाँदै हामीबाट हजुरलाई जति पनि सोधेका यी कुराहरूमा केही छुटेका छन् भने यहाँहरूले केही भनिदिनु होला र दर्शक महानुभावहरूलाई यहाँहरूले के भन्न चाहनुहुन्छ र अहिले जुन काम भइरहेको छ यो विषयमा पनि केही जानकारी गराइदिनुहुन्छ भन्दै हामी यहाँलाई
हजुर, अब यस्तो छ, अब किनभने सबै मिडियाहरूले कभरेज गरिराख्नु भएको छ, देखाइ नै राख्नु भएको छ होइन। अब भन्नुपर्ने कुराहरू त खासै छैन, तैपनि एक थुकी सुकी सय थुकी नदी भने जस्तै संसारभरि रहनुभएका नेपाली भाषी, नेपाललाई माया गर्ने र नेपालप्रतिको एउटा गौरव राख्ने मनका धनी महानुभावज्यूहरूले जसरी साथ सहयोग गरेर असम्भव भनिएका कुराहरू सम्भव बन्दैछन् होइन। जसरी मेयर साम्पाङले भन्नुहुन्छ, असम्भव नै के छ र, हामी जुट्ने भए विभाजनका पर्खालदेखि माथि उठ्ने भए भन्नुभएको छ होइन। रगत होइन अब पसिना बगाउँ भन्नुभएको छ। त्यही मुताबिक यहाँहरूले पनि साथ सहयोग गरेर सरी यतिका कामहरू भइरहेको छ। यसमा म व्यक्तिगत तर्फबाट पनि र टिमको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस्ता खालका कामहरू अझै पनि एउटा गतिशील रहनुपर्छ, भइरहनुपर्छ, यो देशैभरि हुनुपर्छ। सबैजनाको सोचहरू सकारात्मक बनोस् र सबैको साथ सहयोग होस्। यसरी नै काम गरेर यो देशको विकासमा केही टेवाहरू पुर्याउने मौका पाइयोस्, सबैले मौका पाऊँ भन्ने भनेर राख्दै बिदा हुन्छु। धन्यवाद।
हुन्छ, thank you.
हस् त, हुन्छ, धन्यवाद।
हजुर हजुर।
कस्तो महसुस भइरहेछ हजुरलाई?
महसुस त कस्तो हुने र, अब काम अगाडि बढ्दै गएको, क्याम्प सर्दै गएको,
भनेपछि यो जति जति क्याम्प सरो उति उति चाहिँ कामले सफलता पाएको भन्ने बुझ्नु पर्यो।
काम हाम्रो काम अगाडि बढेको। हजुर, त्यही भन्नु पऱ्यो।
भनेपछि यो लगभग लगभग कहिलेसम्म झर्ला दाजु पानी धरानमा?
धरानमा अब खै अब हाम्रो यही।